यस्तो पो भयो त रोटी बनाएको त। खोर्सानी।
E F G H I J.
यहाँ चाहिँ हाम्रो अलिक गहिरो परेको छ नि त, त्यही भएर चाहिँ पानी हिजो सबै त अब पसेको थियो। एन्ड गुड मर्निङ सेवा, नमस्ते, welcome छ फेरि पनि यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि सो अब आज चाहिँ म धेरै दिन पछाडि चाहिँ भ्लग स्टार्ट गर्दैछु। आयो हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। अनि सो अब चाहिँ म भ्लगहरू ल्याउने कोसिस गर्छु अनि मुकबाङ भिडियोहरू सबैजनाले धेरै मन पराइदिनु हुँदैछ। कहिलेकाहीँ मुकबाङ भिडियो पनि ल्याउने कोसिस गर्छु होइन। तर आजभोलि चाहिँ एकदम धेरै गर्मी बढे अनुसार गर्मी बढेर अनि हिजोदेखि चाहिँ तपाईँको धरानमा पानी पर्न थालेको छ। अनि आज अलिक शीतल छ, हजुरहरूले मौसम देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ है। हाम्रोमा चाहिँ यहाँ अलिअलि के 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 लगाएको छौँ। अनि सो अहिले पानी परेर चाहिँ यत्तिको यस्तो देखिरहेछ।
अर्को छ फर्सीको बोट, अनि यिनीहरू चाहिँ सबै खोर्सानी, तिते करेला, अनि यहाँ चाहिँ अदुवाहरू, यो खोर्सानी, यहाँ चाहिँ रहेको छ काँक्रा। सबै हामीले चाहिँ यसरी बोट हालेको छौँ। अनि एभोकाडोको बोट चाहिँ सानो पनि छ यहाँनिर दुईवटा जति। रहेको छ अर्कोपट्टि खोर्सानी।
भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि अब म चाहिँ बिहान उठेर मुखहरू धोएर अब छोराछोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ नि त। अनि त्यसको लागि चाहिँ मैले सुजीको रोटीहरू बनाउँदैछु। अनि हजुरहरू हेर्नु होला है त मेरो किचनको अब काम। अनि सो मेरो आजको भिडियो चाहिँ घर आएपछि नै यताउति कामहरूकै हुनेछ है त। अनि सो हजुरहरूलाई मैले देखाउनु खोजिरहेको थिएँ यो अस्ति नै फल चाहिँ होइन, सानो सानो थियो नि त, अहिले यत्रो ठुल्ठुलो भइसकेको छ है। यो एभोकाडोको फल चाहिँ मजाको भइरहेको देख्न सक्नुहुन्छ। पानी टप टप चुन्दैछ। अनि त्यो पल्लो आँपमा पनि आँप पनि एउटा फलेको रहेछ साथीहरू। हाम्रोमा चाहिँ यस्तो एभोकाडो अनि के भन्छ आँप पनि छ।
दामी देखिरहेको छ एभोकाडो चाहिँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यत्तिको फल भइसकेको छ, पानी पनि परेछ नि त। अनि म चाहिँ पानी परेको बेला यसरी खिच्दैछु, यत्तिको मजाको छ अहिले चाहिँ एभोकाडो चाहिँ।
गर्नु होला। मेरो अब चाहिँ म किचनमा काम गर्नुपर्ने हुन्छ यता किचनमा। यो चाहिँ राखेको छ सुजी। अनि यसलाई चाहिँ मैले अघि भिजाएको थिएँ। अनि अब यसलाई चाहिँ मैले अलिकति चिनी अनि त्यस पछाडि चिनी सँगसँगै थोरै नुन पनि हालेको छु। अनि यो चाहिँ छोराछोरीको लागि खाजाको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ रोटी बनाइदिनु लागेको। हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू। अनि मैले चाहिँ खानाहरू पनि बनाइसकेको छु, बनाउँदैछु दाल भात तरकारी। अनि सो अब मैले चाहिँ अरू कामहरू चाहिँ अब फेरि गर्नुपर्ने हुन्छ। मेरो भिडियो हेर्दै गर्नु होला।
सो गाइज, मैले चाहिँ अब सुजी बनाउन लागेको छु, सुजीको रोटी। रोटीको लागि चाहिँ मैले यत्तिको देख्न सक्नुहुन्छ, यो चाहिँ यत्तिको भइसकेको छ। मैले अघि भिजाएको थिएँ नि, त्यसमा अलिकति चिनी अनि थोरै नुन पनि हालेको छु। अनि अब यसलाई चाहिँ यहाँ डाम्नु पनि हुन्छ, हेर्दै गर्नु होला है त मेरो भिडियो। मैले चाहिँ तावा पनि बसाइसकेको छु। अनि ग्यास अन गरेर सानो उसमा बनाएर यो चाहिँ केटाकेटीको लागि स्कुलमा खाजाको लागि सजिलो हुन्छ नि त। अनि त्यही भएर मैले पनि बनाउनु लागेको टिकटकहरूमा देखेर। अनि हजुरहरू पनि बनाएर आफ्नो बाबुहरूलाई छोराछोरीलाई दिनु सक्नुहुन्छ है त। बनाउनु भएको छैन भने चाहिँ यसरी नै खाजा चाहिँ लगाइदिँदा हुन्छ है त। म कस्तो हुन्छ रोटी बनाउँछु, मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु होइन टिकटकहरूमा देखेर। अनि यसो हेर्दै गर्नु होला है त मेरो भिडियो। तावा चाहिँ तातिसकेको छ। अब म चाहिँ यसमा थोरै तेल हाल्छु, किनभने यो बस्छ भनेर क्या। म चाहिँ लगाउन लागेको छु। कस्तो हुन्छ रोटी चाहिँ, मैले फर्स्ट टाइम बनाएको।
खोर्सानी कहिल्यै नपाउने किरा लागेर पमिला खाने, पमिलाले माथि सिजनमा खाँदो रहेछ।
ला टालिन्छ के हो त,
अनि चाहिँ त्यही पमिलाले पनि खाने।
तेल कम भयो बनाउनु खोजेको त लास्टमा त यस्तै भयो त साथीहरू, धेरै पातलो भएर क्या पिठो। म नै
बिग्रिन्छ है, बिग्रिन्छ यो।
नचलाउ नचलाउ।
के गर्ने, पिसाब गर्नु जाने कि क्या त्यो निकालेर
ओ my God, मेरो त सबै बिग्रियो त हौ रोटी पनि, कसरी पारा पुगेन। फर्स्टचोटि बनाएको त बिगार गयो अरे। यो के पुगेन यसलाई औषधि।
के बनाएको? के बनाएको खाना?
तिमीहरूलाई खा त
यो त के खालको रहेछ?
खतमै भयो त, यस्तो पो भयो त रोटी बनाएको त। यसमा आलु लाउनु परेन हौ, जे पनि अलिक त राम्रै भएको छ। लुगा धुव, ए के अरे मुख धुव। यो चाहिँ भयो होला भनेको त रोटी त हुन खोज्छ, एकै ठाउँमा डोबोडिएरै भएन। अब भएको यतिको रोटी भयो, यस्तै अब हालिदिन्छ होला खाना। यो किन बनाउन आएन हौ साथीहरू, भरे आएर खाउने।
भइसकेको
होइन नि,
त्यसो पारिदिनु पर्छ अब पल्टँदैन त्यो
कसले बत्ती मारेको यहाँको? सुजीको रोटी बनाउनु खोजेको खै नआएको हो कि पातलो भएछ। जे होला होला, छोपिदिन्छु अब म। साथीहरू देख्न सक्नुहुन्छ है त, यत्तिको भएको रहेछ, यत्रो लगाइदिएको थिएँ,
पल्टिन्छ पल्टिँदैन होला हौ। राम राम बडे मानको छ यो, एकछिन राख्नुपर्छ। अनि अझै चाहिँ मैले यत्तिको बनाएको थिएँ, यत्तिको अब यत्तिकै हाल्दिनँ, मजाले भएन, रोटी नै भएन। किचनमा गाह्रो छ नि केटाकेटीलाई हेर्नु, खाजा खाना सबै गर्नु पर्यो। ए के भएको? म त यस्तो त भयो के खत्तम भयो के भयो भयो, के बनाउनु खोजेँ के भयो? साथीहरू देख्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो भएको छ। मैले बनाउनु खोजेको अर्कै खालको, यो रोटी भयो यस्तो। अनि सो अब यस्तै भयो भने केटाकेटा खाजा त लगाइदिनु पर्ने हुन्छ। अनि मिठो त मिठै छ है, अलिअलि नुन अनि अलिअलि मैले चिनी पनि हालेको छु नि त, अनि मिठो चाहिँ एकदम मिठो छ। अनि सब मेरो भिडियो हेर्दै गर्नु होला। आजको मेरो भ्लग चाहिँ घराइसी नै हुनेछ है त। गाइस चाहिँ मेरो दीक्षित छोरा दिदीको छोरा हो नि त। अनि अब मसँगै बस्छ, हजुरहरूले अरू बेला पनि देख्नुभएको होला। अनि ऊ चाहिँ अब स्कुल जान रेडी भइसकेको हो। तिमी कहाँ जानु लागेको अरे छोरा?
स्कुल।
स्कुल कतिमा पढ्छौ भनिदेऊ त?
LKG.
नाम के हो?
Dixit Karki.
अन्डु तिमीले चाहिँ ABCD सुनाइदेऊ त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
Good. कखरा आउँछ आउँदैन? कसरी आउँदैन? कखरा पनि भन त, कलम क भन्दै, कलम क भन नि त, म भनिदिन्छु सबै।
कलम ख खर ग कमला क ख र ग तुम ग च र त च त र ज ख त ट ज ग ट प ट ठ ठ ड म र ड क नि र टिन त क र त र त त म त त ट धनु तनर बलना परि प फल फुल फ ब स ब व किल ब सं ख स ष क स ल छ छ स ट स ट ग न ग।
टपट गुड। ल सेवा भनिदेऊ लास्टमा।
सेवा।
तल तल अलि मजाले तल।
सेवा।
हो त्यो चाहिँ अलि मजाले, अलि मजाले सेवा सेवा र भन्ने।
सेवा। सेवा सेवा यो।
हजुर र अब म चाहिँ स्कुल जानु लागेको भन्ने,
हजुरहरू अब म चाहिँ स्कुल जानु आँटेको, म धेरै पढेर आउँछु।
म धेरै पढेर आउँछु भन। सो गाइस हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ अस्तिदेखि बाटो बन्दै थियो नि त। अनि तपाईँहरूलाई अगाडिको पनि मैले अपडेट गराएको थिएँ। अनि सो अहिले चाहिँ यस्तो बनिसकेको छ है त। अनि यहाँ चाहिँ हाम्रो अलिक गहिरो परेको छ नि त, त्यही भएर चाहिँ पानी हिजो सबै त अब पसिगएको थियो। अब यहाँ चाहिँ पछि उठाउनु पर्ने रहेछ होइन। अनि हाम्रो चाहिँ अब घर अलिक होचो हुने भयो। अनि सो पुरानो घरहरू बनाउँदाखेरि चाहिँ अलिकति विचार गरेर बनाएको भए चाहिँ हुन्थ्यो। अनि सो यहाँ पनि अलिक झमेला भइरहेछ। अनि रोडहरू पनि कम्प्लिट भएको छैन अहिलेसम्म, अस्ति भइसक्नु पर्ने है, अहिलेसम्म कम्प्लिट नै भएको छैन। अनि देख्न सक्नुहुन्छ यति माथि माथि छ ट्रेन। अनि सो अब यो यहाँ उठाइसकेपछि यहाँ फेरि तल्लोपट्टि पनि त्यही अनुसार त्योभन्दा माथि उठाउनु पर्ने रहेछ क्या। अनि त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ परसम्म चाहिँ यस्तो ट्रेन बनिसकेको छ। तर अब बिचमा चाहिँ यहाँ धेरै माटोहरू भर्नुपर्ने रहेछ। अनि सो अब कहिले कम्प्लिट भइसक्छ म हजुरहरूलाई अपडेट गराउने नै छु। तर अहिले चाहिँ म यहाँ केटाकेटीलाई अब स्कुल पठाउनु लागेको, अनि त्यही भएर पनि मैले यहाँ भिडियो पनि ल्याइहाल्नु भनेर नि। अनि सो मैले चाहिँ अब डेली भ्लग बनाउने कोसिस गर्दैछु, मेरो भिडियो हेर्दै गर्नु होला है त। अनि रोडहरू चाहिँ यस्तो भइरहेछ घर अगाडि चाहिँ। अनि सो अब हाम्रो चाहिँ यति यति सबै आउने भइसक्यो, यति त हामीले लगाउनै पर्ने हुन्छ यहाँनिर। अब किनभने यसको लेभल र यसको लेभल मिलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ। अनि दीक्षित र दीक्षिता चाहिँ स्कुल जानु लागेको छ होइन कालु? अब उनीहरू चाहिँ स्कुल जानु लागेको छ। अनि सो मेरो भिडियो हेर्दै गर्नु होला। अब मैले चाहिँ छोरीको कपाल बाँधिदिनु पर्ने हुन्छ। अनि बाँधिसकेर अब उनीहरूलाई स्कुल पठाउँछु। अनि खाना पनि खाइसक्यो, खाजा पनि रेडी गरिसकेँ। अनि अब स्कुल जाने होइन, अब स्कुल जाने होइन?
के छ?
लु जुत्ता लाउने, मेरो मायाको हो के, के होइन, मायाको हो कि मेरो खानेकुरा होइन।
के छ?
ल अब दीक्षित चाहिँ अब रेडी हुँदैछ स्कुल जानु। लु जुत्ता लगाऊ, जुत्ता खोल त, जुत्ताको तकमा खोल, अनि म अहिले बाँधिदिन्छु के। Bye bye.
Bye bye.
खोइ बाई बाई। अब यिनीहरू चाहिँ स्कुल गयो। जाऊ जाऊ ल, पानी पानी छ है बिस्तारै। ल भुइँमा बिस्तारै टेक्दै जा, जाऊ जाऊ जाऊ। बाटो कोहीले बनाइसक्छ।
राम्रो यो त जुत्ता हिलो बनाइहाल्ने बाटो जस्तो भइरहेछ। यिनीहरू स्कुल गयो, जाऊ जाऊ लु सरासर जाऊ है। सो गाइस अब म चाहिँ खाना भन्दा दाल भात तरकारी पाइसक्यो, तरकारी अब पकाउनु पर्ने हुन्छ। अनुहार पनि कस्तो भइरहेछ, शून्य जस्तो देखिरहेको छ। यिनीहरू चाहिँ पर पुगिसक्यो। अब म चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। मेरो भिडियो हेर्दै गर्नु होला। खाना भन्दा पनि दाल र भात चाहिँ पाकिसक्यो, अब तरकारी पकाउँछु। अनि बाटोको हालत चाहिँ यस्तो छ है त, हेर्दै गर्नु होला है त। हामी चाहिँ खाना खानु लागेको हो। अनि खानामा चाहिँ आज मैले कुखुराको मासु अनि त्यसै गरी यो चाहिँ मकै चामलको भात अनि थोरै कोपी अनि प्याज अनि हकोभरि खोर्सानी खाना लागिरहेको छ अनि दाल छ। अनि सो हेर्नु होला है त। यहाँ तिम्मासँग म चाहिँ गफ गर्दै खाने भनेको आज। त्यो खानु सुरु गर्नु लाग्नु हुँदैछ। अप्ठ्यारो भयो क्या तपाईँलाई नि, यसरी नै खानुहुन्छ फेरि तिम्मा नि। अब दुइटा ल्याउनु भएको छ क्या खोर्सानी?
होइन, यो त छुट्टै हिजोको ऊ लामो कान्छा लिएको, त्यो फ्याँक्नु मन परेन नि त्यो।
ए
अहिले यो खायो भने खान्छु।
चम्चीले खानुहुन्छ। लु खानु है त। खाने मान्छेको त गर्नुपर्छ त,
तिमीहरू भिडियो गर्ने मान्छे पो गर्नुपर्छ त, नगर्ने मान्छेलाई किन गराउने?
गराउने।
सबै सानो लिएको सबै लाग्यो। पिरो छ,
दाल भात तरकारी हामी चाहिँ खानेछौँ।
त्यत्रो नखा भुँडी पोलेर।
म खाँदिनँ त्यो त, तर एउटा चाख्छु म त। अहिले अस्ति भन्दा धेरै खानु छोडिसकेको छु नि त। खोर्सानी पिरो छ है, अस्तिको चाहिँ नक्कली आएको थियो।
यो त असल खोर्सानी कान्छा लिएको सुकाउनु पर्छ होला, हुन्छ कलिलो छ। अब यही खायो, यही नै खानु थाल्यो, अन्त भरे सुकाइदिनु पर्छ त्यहाँ थाल्नु, पसिनाले सबै कुहिन्छ।
पानी परेर शीतल भयो, पानी परेर शीतल चाहिँ शीतल भयो अब चाहिँ। ल।
यसै हुन्छ।
खानु न, म त भयो, यहीँ छ धेरै।
कालेले खम्लाङ खम्लाङ खान्छ के मजाले। त्यसले खाएको हेर्छु र मलाई खानु मन लाग्छ। उब्रेको भात तिनीहरू खाइदिन्छ बिचराहरूले। है म खानु सकिनँ खाऊ है भनेर दिप्सी पनि ल भन्छ। भाइ चेली पनि मजाले खान्छ। खुवाइ नै साह्रो मजाको साह्रो त्यहाँको ज्यान लाग्यो। अब यति धेर भयो, कसरी सक्नु?
सो गाइस, भिडियो चाहिँ हेर्दै गर्नु होला। भित्र बसेर खाने ठाउँ त छ, तर हामी चाहिँ बाहिरै बसेर खानु मन लाग्यो। अनि सो अब खानासाना खाँदैछौँ। तिमीहरूले पनि खाइसक्नु लाग्नुभयो। पिरो भयो खुर्सानी
होइन, भात अड्क्यो घाँटीमा।
दाल अझै खानु त होला, भात अलि।